एमसीसी पास गराउनकै लागि गृहमन्त्री बालकृष्ण खाँडको दौडधुप। प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर बिहानै प्रचण्डको खुमालटारमा लगत्तै पुगे बालकोटमा। एमसीसी पास गराउन नयाँ समीकरण बनाउनु पर्ने नेता डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। केपी शर्मा ओली र देउवाबीच यस्तो सहमति, सभामुखको बहिर्गमन, यी चार प्रदेशमा एमालेको सरकार भएपछि एमसीसी तुरुन्तै पास गराउने केपी शर्मा ओलीको वचन। सांसद टेबुल भएको एमसीसीको विषयमा साना दल प्रष्ट, ठूला दल भने अलमलमा। एमसीसीको विवादित मुद्दा सांसदबाटै परिमार्जन हुन्छ, नेता गगन कुमार थापा। प्रचण्ड नेपालमाथि दबाब बढाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी विरुद्ध एकीकृत समाजवादी सडकमा गएको छैन। एमसीसी बारे छलफल गर्न लोसपा संसदीय दलको बैठक बस्दै सदन खोल्ने सवालमा एमाले सत्ताको जोड घटाउ गर्नु निकै दुखद भएको काङ्ग्रेसको भनाइ। गृहमन्त्री बालकृष्ण खाँडले भने प्रचण्डलाई भेटेरै एमसीसी पास गरौँ, गठबन्धन जोगाउँ। एमसीसीलाई स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास नहोस्, नेता भीमबहादुर रावल। एमसीसी पारित गराउने दौडधुपमा प्रधानमन्त्री शेरबहादुर देउवा। गृहमन्त्री बालकृष्ण खाँडलाई दूतै बनाएर पठाए बालकोट। गृहमन्त्रीलाई केपी शर्मा ओलीको जवाब, एमसीसीमा हाम्रो अडान कायमै छ, पहिले संसद चलाउने वातावरण बनाउनुहोस्। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाबीच एमसीसी पास गर्ने गोप्य सहमति भएको खुल्यो यति डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। र नो एमसीसी भन्दै दर्शकबिन एमसीसी नेपालबाट रिजेक्ट गर्नको लागि यो भिडियोलाई सक्दो लाइक गरी सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी पास गर्नको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालका प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष चारवटा प्रस्ताव राखेका छन्। केपी शर्मा ओली र देउवाजी बीच सहमति भएको बुझिएको छ। सभामुखको बहिर्गमन र चार प्रदेशमा एमालेको सरकार हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शर्त राखेपछि एमसीसी पास गराउनेमा ढुक्क हुनुहोस् र लेखेरै दिने उनले अडान लिएका छन्। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवा मिलेर एमसीसी पास गराउन निकै जोड गरिरहेका छन्। अमेरिकी सहयोगको एमसीसी सम्झौता सत्तारूढ दल गठबन्धनकै दलबाट ढोका पाएपछि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्यको हात अगाडि बढाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र नेताहरूले पटक पटक एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर छलफल चलाइरहेका बेला एमसीसी पारित गर्न सहयोग माग्दै फागुन 5 गते देउवा नै बालकोट पुगेका छन् भने एमाले काङ्ग्रेस सहकार्यले नयाँ मोड लिने भएको हो। मंगलबार बालुवाटार पुगेर ओलीसहितका नेताले देउवासँग लामो छलफल गरेका छन्। 2 घण्टासम्म चलेको छलफलमा दुई पार्टीबीच हुन सक्ने सहकार्यको मोडालिटीबारे लगभग सहमति जुटेको उच्च स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता पक्ष र प्रतिपक्षसँगको भेटलाई तीव्रता पारेका हुन्। मंगलबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारमै बोलाएर भेटेका देउवाले बुधबार गृहमन्त्री बालकृष्ण खाँडलाई ओली निवास बालकोट पठाएका छन्। दर्शकबिन, केपी शर्मा ओली र बालकृष्ण खाँड बीचको भेटमा एमाले सांसदको अवरोध हटाउने र एमसीसी पारित गर्ने विषयमा छलफल भएको थियो। एमसीसी र सांसदको अवरोधबारे छलफल भएको हो। पछिल्लो समय राजनीतिक परिस्थितिका बारेमा पनि छलफल भयो, केपी शर्मा ओलीको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। आजको भेटमा देउवाले एमसीसी पारित गर्न सहयोग गर्न केपी शर्मा ओलीलाई प्रस्ताव गरेको भए पनि ओलीले भने सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनु पर्ने शर्त राखेका थिए। गृहमन्त्रीसँगको भेटमा अनि केपी शर्मा ओली आफ्नो अडान दोहोऱ्याएको बताइएको छ। भेटमा कुनै सहमति भने नभएको केपी शर्मा ओलीको सचिवालयले जनाइएको छ। यद्यपि एमसीसी मिलेरै पास गर्न रणनीतिमा देउवा र ओली लागेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले एमसीसीसँगको सम्झौताका प्रावधानप्रति आँखा चिम्लेर स्वार्थ पूर्तिको माध्यम बनाउने दुष्प्रयास नगर्न नेताहरूलाई चेतावनी दिएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो गर्नेलाई देशप्रति गद्दारी गर्नेको कोटीमा इतिहासले राख्ने समेत टिप्पणी गरेका छन्। उनले भनेका छन्, एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानप्रति आँखा चिम्लेर राष्ट्रिय स्वाधीनता, अस्मिता र हितको विषयलाई पद र स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास कतिबाट नहोस्। त्यसो गरियो भने नेपाली जनता र इतिहासले त्यस्तो कुकर्म गर्ने नेताहरूलाई देशप्रति गद्दारी गरेको टिप्पणीमा राख्ने उनले बताएका छन्। एमसीसीसँगको सम्झौतालाई उनले आँखा चिम्लेर पास गर्न कुनै पनि हालतमा नहुने र देशविरुद्ध आफू कुनै हालतमा जान नसकिने तर्क समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकी अनुदान सहयोग एमसीसी सांसदमा टेबल भए पनि पास गर्ने विषयमा सत्ता गठबन्धन दलभित्रै मतभेद देखिएपछि जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई विकल्प अगाडि सारेका छन्। अहिले पहिलो विकल्प गठबन्धन दल सबैले एमसीसीको पक्षमा भोट हाल्नुपर्ने उनले बताएका छन्, तर अहिलेको परिस्थितिमा यो सम्भावना नदेखिएको बताएका छन्। पाँच दलीय गठबन्धन राष्ट्रिय जनमोर्चा सडक आन्दोलनमा छ। माओवादी केन्द्र एकीकृत समाजवादी सत्तामा रहे पनि एमसीसीको विरोधमा आफ्ना जनवर्गीय सङ्गठनलाई आन्दोलनमा उतार्दै आएका छन्। जसपाभित्र पनि दुई धार देखिएको छ। गठबन्धनको नेपाली काङ्ग्रेस पास गर्ने पक्षमा रहे पनि एक्ला एक्लै बहुमत पुग्दैन। भट्टराईले अर्को विकल्प अगाडि सारेका छन्। नयाँ समीकरण गर्न प्रमुख प्रतिपक्षी दल एमालेको साथ चाहिन्छ। यो विषयमा काङ्ग्रेस र एमाले बीच नेताहरूबीच छलफल चले पनि कुनै सहमति नजुटेको अवस्था रहेको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्न एमालेको साथ खोजे पनि उक्त दलका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउनु पर्ने शर्त समेत अगाडि राखेका छन्। यसैबीच डाक्टर भट्टराईले लेखेका छन्, एमसीसीको डढेलोरे लागेपछि यसलाई निभाउने जिम्मा सबै दलको हो। सामान्य सांसदीय कर्मकाण्ड पुरा गरेर पास गर्दा यसको भित्री बाहिरी स्वार्थकता रहन्न। यो बिन्दुमा आएर पास नगर्दा देश ठूलो सामरिक द्वन्द्वमा फस्ने समेत उनले चेतावनी दिएका छन् कि गठबन्धन दल सबैले पक्षमा भोट हाल्न पर्यो कि त नयाँ समीकरण बन्न पर्यो, अर्को बाटो विकल्पै नभएको एमसीसी जुनै हालतमा पनि पास गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईले ठोकुवा गरेका छन्। दर्शकबिन, गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेट गरेका हुन्। प्रतिनिधि सभा बैठकमा टेबल भएको एमसीसी सम्झौता अनुमोदनमा सहमति जुटाउन गृहमन्त्री बालकृष्ण खाँडले प्रचण्ड र केपी शर्मा ओलीलाई बिहानै उनीहरूकै निवास पुगेर छुट्टा छुट्टै भेटभाट गरेका छन्। दर्शकबिन, यी नेताहरूले भोलि एमसीसी पास गर्ने पक्का देखिएको छ। दर्शकबिन, सुरुवाती दिनदेखि नै एमसीसीको विपक्ष र चर्को विरोध र नेपाली देश र नेपाली जनताहरूलाई बचाउन खोज्ने नेपालकै एक्लो बाघ भनेकै भीम रावल हुन्, अरू त सबै रङ फेरुवा हुन्। हो दर्शकबिन, यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने नेता भीमबहादुर रावललाई सम्मान स्वरूप दर्शकबिन एउटा लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला, किनभने दर्शकबिन नेता भीमबहादुर रावल एउटा यस्ता नेता हुन्, एमालेको प्रवाह नगरी, सरकारको प्रवाह नगरी, आफ्नो पदको लोभ कुनै पनि प्रवाह नगरी एमसीसीको विरुद्धमा सुरुदेखि नै दर्शकबिन उहाँले बोल्दै आउनु भएको छ। त्यसैले उहाँलाई हामी नेपालीहरूले सल्युट नै गर्नुपर्छ। एमसीसी पास त हुँदैन हाम्रो मनले भन्छ, जे होस् जनताले कुन नेता गद्दार हुन् राम्रोसँग चिन्ने मौका पाएका छन्। अब चिनेर पनि तिनैको दास र लम्पट बनेर हिँड्ने हो भने हाम्रो भन्नु केही छैन। खराब नेताको टाउको काट्न तरबारको प्रयोग गर्न पर्दैन, चुनावमा बिकेको विवेकको प्रयोग गरे मात्रै हुन्छ। दर्शकबिन, यदि तपाईँहरू सच्चा नेपाली हुनुहुन्छ भने अवश्य पनि चुनावमा तपाईँहरूले विवेकको मत प्रयोग गर्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एमसीसी अनुमोदनमा सहयोग गर्न आग्रह गरेका हुन्। मंगलबार साँझ बालुवाटार पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाले करिब 2 घण्टा छलफल गरेका थिए। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्रबाट आफूलाई असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेको जानकारी दिए।
थिए। भेटका क्रममा प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी समक्ष सत्तारूढ गठबन्धन दलभित्रबाटै आफ्नो सरकारले असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोग दिनका लागि आग्रह गर्नुभएको थियो, रिजालले भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको माग सम्बोधन नभएसम्म संसदीय प्रक्रियाबाट प्रवेश नगर्ने बताएको उनको भनाइरहेको छ। हाम्रा पार्टी अध्यक्ष कमरेडले आफ्नो पार्टीले विगत 6 महिनादेखि जायज मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गराउँदै ती मागहरू पुरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसकिने कुरा पुनः स्पष्ट दोहोऱ्याउनु भएको उनले बताएका छन्। भेटवार्तामा अध्यक्ष केपी शर्मा ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू समेत उपस्थित रहेको बताएका।